गण्डकी प्रदेशमा सरकारले तोक्यो राइड सेयरिङको भाडा दर। चीन हुँदै थाइल्यान्ड पुगेकी थिइन् तुलसा, के छ त आरोप? बन्जर बगरमा महिलाको हरियाली क्रान्ति। अन्तत गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याउने बालेन्द्र शाह बालेनको तयारी, कहाँ पुग्यो त सुदन गुरुङको छानबिन, के हुँदैछ त यसको पुरा जानकारी, कहिले बन्दैछन् त सुदन गुरुङ गृहमन्त्री? तुलसा कन्स्ट्रक्सनका नाममा ठगी गर्ने तुलसा अधिकारी थाइल्यान्डमा पक्राउ परेको जिक्र। लेक लागेर 9 जना विदेशी सहित 13 जनाको मृत्यु। बलुवा खोलामा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु, सहचालक हाम फालेर जोगाए ज्यान। म्याग्दी र मुस्ताङमा पर्यटकीय स्थल तथा होटल भरिभराउ। अन्तत विभाजनको डिलमा राप्रपा काठमाडौँ महानगरपालिकाभित्र 1000 भन्दा बढी सहकारी सम्पर्क बाहिर। टिकटकर तुलसा अधिकारी अन्तत पक्राउ परिन्। पहिरोले बगाएर काभ्रेमा 6 झोलुङ्गे पुल पुनर्निर्माण गरिने। पत्नीसहित अमेरिकाबाट फर्किँदै थिए श्यामहरि, जहाजभित्रै भयो मृत्यु। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। मेयर राजेशमान सिंह प्रकरणमा अदालतका सस्तेदारको भूमिकामाथि गम्भीर प्रश्न। भारतमा रवि लामिछानेले नेपालीहरूसँग पनि अन्तर्क्रिया कार्यक्रम गर्दै लागू औषधसहित 26 जना विभिन्न स्थानबाट पक्राउ। गैँडाकोटमा बुवाद्वारा खुर्पा प्रहार गरेर छोराको हत्या। बाढीले क्षतिग्रस्त 6 झोलुङ्गे पुल पुनर्निर्माण गरिने। रासपाको भरतपुर महानगरमा सभापतिमा सीता गेवाली विजय। संघीय संसदको दुवै सदनको बैठक बस्दै यस्ता छन् कार्यसूची। ट्राफिक कारबाहीमा 5,41,000 राजस्व सङ्कलन। ढुक्क हुनुहोस्, देश हामी बनाउँछौँ, महामन्त्री शाहको भनाई। रासपाका महामन्त्री भूपदेव शाहले भने, हामी देश बनाउँछौँ, ढुक्क हुनुहोस्, कसैलाई काका र कोल्टो गरिने छैन। सरकार पेट्रोल अभाव टार्न बिदा थप्ने अनि विद्युतमा पनि भ्याट लगाउने भन्दै एमाले नेताको आरोप। गण्डकी सरकारले तोक्यो राइड सेयरिङको भागदर। एसीमा उत्कृष्ट नतिजा ल्याउने युनिटलाई 1 लाख पुरस्कार। र 50 युनिटभन्दा माथि विद्युत खपतमा 13% होइन 5% भ्याटो मूलधारकै मिडियाले फैलाए अफवाह। आइपिओ फाइनलमा आज आरसीबी र गुजरातको प्रतिस्पर्धा, कसले मार्ला बाजी? आर्थिक सुधारको रूपमा गैल देखिए डाक्टर वाग्ले। सामाजिक सञ्जालमा अन्तिम भिडियो भन्दै सम्पर्कविहीन भएकी शोभा पाठक सकुशल भेटिइन्। बन्धक बनाएर फिर्ती माग्ने गिरोह पक्राउ, प्रहरीको फन्दामा आकर्षक जागिर र राम्रो कमाईको प्रलोभन दिएर लाने गरेको खुलासा। वनस्थलीबाट शोभा पाठकको उद्धार, काउन्सिलिङ गरिँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सामाजिक सञ्जाल फेसबुकमा भावुक भिडियो पोस्ट गर्दै सम्पर्कविहीन भएकी शोभा पाठकलाई प्रहरीले उद्धार गरेको जनाइएको छ। पाठकले शनिबार राति भावुक गीतमा रुँदै गरेको भिडियो पोस्ट गरेकी थिइन्। उनलाई बालाजु स्थित वनस्थलीबाट उद्धार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। प्रहरीले उनलाई काउन्सिलिङका लागि चिकित्सक कहाँ लगेको छ। उनलाई मनमोहन अस्पतालमा लगिएको एसपी भट्टराईले बताए। पाठकले नेकपा एमाले सचिव महेश बस्नेतलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दै आएकी छिन्। प्रहरीले उनलाई आज बिहान 9:15 बजे उद्धार गरेको छ। गैराती पोस्ट गरेको भिडियोमा उनले साथी सम्झनामा आऊ है तिमी, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है भन्ने गीतमा ब्याकग्राउन्डमा आफ्नो भिडियो पोस्ट गरेकी थिइन्। प्रहरीले उनलाई परिवारको सदस्यलाई पनि बोलाएको जनाएको छ। एसपी भट्टराई भन्छन्, उहाँले किन यस्तो पोस्ट गर्नुभयो, हामी अनुसन्धान गर्दैछौँ, उनले बताएका छन्। अन्ततोगत बालेन्द्र शाह बालेन सरकारमा रहेका गृहमन्त्री र गृहमन्त्रीबाट राजीनामा दिएर छानबिनको दायरामा रहेका सुदन गुरुङलाई फेरि पनि गृहमन्त्री बनाउने तयारी बालेन्द्र शाह बालेनले गरेको जनाइएको छ। सुदन गुरुङको छानबिन चलिरहेको हुँदा छानबिन सकिन साथ सुदन गुरुङले सफाई पाएको खण्डमा उनलाई नै गृहमन्त्री बनाउने गरी गृह मन्त्रालयलाई होल्डमा राखिएको बताइएको छ। अन्य कसैलाई पनि मन्त्री नबनाएर होल्डमा राखिनुको कारण गृहमन्त्रीमा सुदन गुरुङलाई नै फर्काउन चाहेको कुरा बाहिर आएको छ। रवि लामिछाने, बालेन शाह दुवैजना यसमा सहमत भएको पनि खबर आएको छ। अब छिट्टै नै सुदन गुरुङको मुद्दाको छानबिन सकाएपछि सुदन गुरुङलाई नै गृहमन्त्रीमा नियुक्त गर्ने तयारी राजसभाले गरेको जनाइएको छ।
उता तुलसा कन्स्ट्रक्सन नामको टिकटक प्रयोग गर्ने टिकटकर तुलसा अधिकारी पक्राउ परेकी छिन्। शनिबार थाइल्यान्डबाट पक्राउ परेकी उनलाई राति नै नेपाल ल्याइएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता गौतम मिश्रले नेपाल प्रहरीको इन्टरपोल शाखाको सहयोगमा अधिकारीलाई पक्राउ गरेर हिजो राति नै त्रिभुवन विमानस्थलबाट जिम्मा ल्याइएको थियो। सम्पत्ति शुद्धिकरण र ठगी सम्बन्धी कसुरमा सातदोबाटो प्रहरीबाट उनी विरुद्ध यस अघि नै मुद्दा अगाडि बढाइएको र अदालतमा दर्ता भइसकेको जानकारी आएको छ। सोही अनुरूप अधिकारी पक्राउ परेकी हुन्। प्रहरीका अनुसार कुमार चिमोरियाको जाहेरीको आधारमा अधिकारी विरुद्ध ठगी र आपराधिक लाभको कसुरमा गत 22 साउनमा मुद्दा दर्ता भई अनुसन्धान अगाडि बढेको थियो। सोही क्रममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा प्राप्त सुझाव र जाहेरीको आधारमा उनीमाथि मनी लाउन्ड्रिङको पाटोबाट पनि छानबिन सुरु गरिएको प्रहरीको भनाइ छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व सुरहल नगरपालिका वडा नम्बर 6 स्थायी ठेगाना भएकी अधिकारी सम्बद्ध कसुरबाट प्राप्त गरेको सम्पत्तिको रूपान्तरण र हस्तान्तरण गरेको विषयमा प्रमाण सङ्कलनको काम समेत प्रहरीले गरिरहेको छ। अधिकारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अर्को छुट्टै साइबर अपराधको मुद्दा समेत दायर गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। हिजो ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको उनका स्वकीय सचिव गोविन्द आचार्यले बताए। उनले भने 4 दिनदेखि सामान्य रुगाखोकी र ज्वरो आएको थियो। थप जाँच गर्दा निमोनिया र रगतमा इन्फेक्सन देखिएपछि अस्पतालमा भर्ना गरिएको छ। निमोनियाको उपचार अस्पतालमा नै भर्ना भएर गर्दा राम्रो हुने सुझावपछि अस्पतालमै राखिएको उनले बताए। उनले अहिले स्वास्थ्य अवस्था सामान्य हुँदै गएको जानकारी दिएका छन्। उनलाई भेट्न नेताहरूको लर्को लागेको जिक्र गरिएको छ। हिजो अवस्था क्रिटिकल रहे पनि आज भने सामान्य अवस्थामा फर्किएको जनाइएको छ। उता पोखरा महानगरपालिकाले फिर्के खोला तथा अतिक्रमण गरेको संरचना भत्काउने कामलाई निरन्तरता दिइरहेको छ। 2080 असारमा गरिएको फिर्के खोला नापजाँच प्रतिवेदन अनुसार खोला घरमा 160 भन्दा धेरै अस्थायी तथा स्थायी संरचना निर्माण भएको पाइएको थियो। ती संरचना हटाउन महानगरपालिका लागि परेको छ। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले खोलालाई खोला नै रहन दिइने भएकाले खोला क्षेत्रको निर्माण गरिएको नै सबै संरचना भत्काइदिने बताउनु भएको छ। पोखरा महानगरपालिकाले नदी र खोलाको नाम नै उल्लेख गरेर मापदण्ड समेत तय गरेको छ। महानगरले आफ्नो क्षेत्रभित्र पर्ने सेती नदी, फिर्के फुर्से, काली, विजयपुर लगायत विभिन्न नदी खोलाको सुरक्षा र प्राकृतिक सौन्दर्य कायम राख्न निश्चित दूरी तोकेको छ। महानगरपालिकाले त्यहाँ ताल र सडकको मापदण्ड पनि तय गरेको छ। फेवाताल 65 मिटर मापदण्ड छ भने बेगनास र रूपातालमा 100 मिटर तथा अन्य तालमा 50 मिटर मापदण्ड कायम गरिएको, बाँकी पोखरीमा 6 मिटर मापदण्ड तय गरिएको जनाइएको छ। उता मकवानपुर कालिन्थोक पथ अन्तर्गत मकवानपुरको बगुवा खोलामा पुलमा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता माधव काफ्लेका अनुसार हेटौडाबाट ललितपुरमा निर्माणाधीन बागमती जलविद्युत आयोजनामा सामग्री लिएर त्यसतर्फ गइरहेको उक्त ट्रक गए राति दुर्घटना हुँदा हेटौडा उपमहानगरपालिका 30 का 30 वर्षीय दलबहादुर व्रतोलाको मृत्यु भएको जनाइएको छ। खोलामा डुबेको ट्रक यान्त्रिक सहायताबाट गए राति नै निकालिएको थियो। चालकको शव चारस सिटमा नै भेटिएको उनले जानकारी दिए। ट्रकमा सहचालक भने दुर्घटना अगावै ट्रकबाट हाम फालेर ज्यान जोगाएको उनले बताएका छन्। उता पार्टी विभाजनको मुखमा पुगेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तीन पूर्व अध्यक्षहरूले एकताबद्ध भएर अगाडि बढ्न आह्वान गरेका छन्। पूर्व अध्यक्षहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापाले शनिबार एक संयुक्त वक्तव्य जारी गर्दै पार्टी नछोड्न र पलायन नहुन विशेष अनुरोध समेत गरेका छन्। विज्ञप्तिमा नेताहरूले निर्वाचनमा अपेक्षाकृत सफलता नपाए पनि विचलित नहुन आग्रह गरेका छन्। पार्टी जीवनमा हारजित र आरोह अवरोह स्वाभाविक भएको विज्ञप्तिमा भनिएको छ। जसोसुकै कठिन र प्रतिकूल अवस्थामा पनि आफ्नो सिद्धान्तप्रति निष्ठावान रहँदै अगाडि बढ्नु प्रत्येक स्वाभिमानी कार्यकर्ताको धर्म हो। विगतमा निर्वाचन परिणामले उत्साह नथपे पनि पार्टी एकतालाई सुदृढ बनाएर सशक्त कार्ययोजनाका साथ अगाडि बढेमा छोटो समयमा अप्रत्याशित सफलता हासिल गर्न सकिने विश्वास नेतात्रयले व्यक्त गरेका छन्। उनीहरूले राप्रपाको भविष्य उज्जवल भएको दावी गर्दै ढिलो चाँडो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना गरेर छान्ने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्। पार्टीभित्र देखिएको आन्तरिक समस्या, विकृति र चुनौतीहरूको समाधान आगामी महाधिवेशनले गर्ने भन्दै नेताहरूले कार्यकर्तालाई धैर्य रहन आग्रह गरेका छन्। आगामी जेठ अन्तिम साता बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट महाधिवेशनको मिति निश्चित गरिने जानकारी दिँदै उनले तोकिएको समयमा महाधिवेशन हुनेमा शङ्का नगर्न प्रश्न पारेका छन्। पार्टीकै महामन्त्री धवल शमशेर राणाले पार्टी विभाजनको गृह कार्य गरिरहेको बेला पूर्व अध्यक्षहरूको यो धारणा आएको छ। राणाले सोमबार पार्टी परित्याग सहित विभाजनको सुरुवात गर्न लागेको नेताहरूले जनाएका छन्। उता।
पर्वतीय हाई अल्टिच्युडका कारणले लेक लागेर मुस्ताङमा चालु आर्थिक वर्षको जेठ 15 गतेसम्म 9 जना विदेशी नागरिक र 13 जना पर्यटकले ज्यान गुमाएका छन्। पर्वतीय उच्च उचाइको पवित्र धार्मिक स्थल मुक्तिनाथ दर्शन गर्न आएका धार्मिक पर्यटक मध्ये लेक लागेर उक्त संख्यामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक सन्तोष बस्यालका अनुसार चालु आर्थिक वर्षको 10.5 महिनामा हाई अल्टिच्युडका कारणले लेक लागेर 13 पर्यटकको मृत्यु भएको बताए। मृत्यु हुनेहरूमध्ये नेपाली पर्यटकतर्फ 3 जना पुरुष र 1 महिला तथा विदेशी पर्यटकतर्फ 7 पुरुष र 2 महिला रहेका छन्। धार्मिक पर्यटन तीर्थस्थलका लागि मुस्ताङ आएका सबैजसो पर्यटक बाराबुङ मुक्ति क्षेत्र र घरपोङजोङ गाउँपालिका लेक लागेर प्रदेश अस्पताल जोमसोममा उपचार गराउने क्रममा मृत्यु भएको प्रहरी निरीक्षक बस्यालले उल्लेख गरेका छन्। मुस्ताङमा हाई अल्टिच्युडका कारणले लेक लागेर बढी मात्रामा भारतीय पर्यटकको मृत्यु हुने गरेको प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। बेसीको समथरिलो स्थानबाट हिमाली जिल्ला मुस्ताङको पर्वतीय क्षेत्रमा आउने पर्यटकहरू पर्याप्त रूपमा आवश्यक स्वास्थ्य सामग्री र सतर्कता अपनाउन नसक्दा लेक लागेर मृत्यु हुने समस्या देखिएको छ। समुद्री सतहको 3000 मिटर माथि उच्च उचाइको पर्वतीय क्षेत्रमा अक्सिजनको लेभल कम भई त्यहाँ आउने पर्यटकलाई लेक लाग्ने समस्या रहने गरेको प्रहरी निरीक्षक बस्यालले उल्लेख गरेका छन्। यहाँका सरकारवाला सरकारी कार्यालयले हाई अल्टिट्युडको कारणले लेक लागेर सामान्य काम गर्न जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्ने गरेका छन्। प्रदेश जनस्वास्थ्य कार्यालय, क्याम्प मुक्तिनाथ विकास समिति सँगै स्थानीय तह र सुरक्षा निकायहरूले हाई अल्टिट्युड सम्बन्धी विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको बताएका छन्। राष्ट्रिय गौरवको बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दी र मुस्ताङको सिमाना थाङसाङ 4 घाँसमा लेक लागेर समस्या सम्बन्धी सचेतनामूलक साइनबोर्ड राखिएको छ। एक क्याम्पले चालु वर्ष घाँसादेखि मुक्तिनाथसम्म पर्यटकीय चहलपहल हुने स्थानमा बोर्ड टाँस गरेको एक क्याम्प प्रमुख राजेश गुप्ताले जानकारी दिए। यसैगरी प्रदेश जनस्वास्थ्य कार्यालयले हाई अल्टिट्युड सम्बन्धी साइनबोर्ड तथा ब्रोसर छपाएर पर्यटकलाई वितरण गर्ने गरेको वरिष्ठ जनस्वास्थ्य अधिकृत विद्या तामाङले बताएका छन्। हाई अल्टिट्युडको जोखिम कम गर्न तथा पर्यटकहरूको स्वास्थ्य रक्षाका लागि बाराङबुङ एक मुक्ति क्षेत्रमा सबै होटलहरूमा पोर्टेबल अक्सिजन सिलिन्डर सहित लेक नलाग्ने औषधिको व्यवस्थापन पनि गरिएको मुक्तिनाथ होटल एसोसिएसन अध्यक्ष सुरज गुरुङले जानकारी दिएका छन्। उता रोजगारीको प्रलोभनमा भारतमा अलपत्र पारेका 453 नेपाली नागरिकको उद्धार गरिएको छ। प्रहरीका अनुसार भारतको कुशीनगर क्षेत्रमा रोजगारीको प्रलोभनमा पारी अलपत्र परेका 453 जनाको उद्धार गरिएको छ। उनीहरूलाई भारत स्थित नेपाली दूतावास भारत एवं भारतीय प्रहरीको संयोगमा उद्धार गरी बेलहिया नाका मार्फत नेपाल ल्याएको प्रहरीले जानकारी दिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 21 फुल्टेकार स्ट्रिट नयाँ बस्तीमा अवस्थित एभरेस्ट प्लाजा ढोका उद्योगमा भएको आगजनीबाट 5 करोड रुपियाँ बराबरको क्षति भएको छ। शुक्रबार दिउँसो लागेको आगो शनिबार मात्र नियन्त्रणमा आएको थियो। सो आगलागीबाट उद्योगका सम्पूर्ण मेसिन, कच्चा पदार्थ र तयारी ढोका जलेर खरानी भएको उद्योगका सञ्चालक प्रकाश राणाले जानकारी दिए। उनका अनुसार उद्योगमा रहेका मेसिन, कच्चा पदार्थ तथा तयारी ढोका जलेर खरानी भएको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। शुक्रबार दिउँसो सुरु भएको आगजनी शनिबार नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक प्रत्येत सिंह राठौरले बताएका छन्। उनका अनुसार बाँके र बर्दियाका विभिन्न स्थानबाट ल्याइएका बारुणी यन्त्र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयवासीको प्रयासमा आगो निभाइएको थियो। आगलागीको कारणले त्यस तथा त्यसबाट भएको क्षतिको विवरण सङ्कलनको काम भइराखेको छ। उता प्रहरीले गोली प्रहार गरी डकैती तथा लुटपाटको अभियुक्त गणेश कार्कीलाई पक्राउ गरेको जानकारी आएको छ। काठमाडौँमा खुर्सानीको धुलो फ्याँकेर लुटपाट गर्नेलाई प्रहरीले गोली हानेर समातेको हो। काठमाडौँको विभिन्न स्थानमा चोरी डाँका गरेको आरोपमा कार्कीलाई शनिबार बेलुका 9:30 बजे जडीबुटी क्षेत्रबाट गोली हानेर प्रहरीले पक्राउ गरेको प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्ने क्रममा कार्कीले प्रहरीमाथि आक्रमण गरेको उनको दायाँ खुट्टामा गोली प्रहार गरिएको हो। अहिले उनको ट्रमा सेन्टरमा उपचार भइरहेको काठमाडौँ प्रहरी परिसरका एसपी प्रवक्ता पवन भट्टराईले जानकारी दिए। कार्की र इलाम घर भएका विष्णु खत्रीले शनिबार दिउँसो 1:30 बजे सुकेधारा क्षेत्रमा एक महिलाको अनुहारमा खुर्सानीको धुलो फ्याँकेर उनको साथमा रहेको सुनको सिक्री र मोबाइल लुटेर फरार भएका थिए। घटनापछि फरार रहेका मध्ये खत्रीलाई दिउँसो पक्राउ गरिएको थियो। कार्कीलाई विशेष सूचनाका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। कार्कीको आपराधिक पृष्ठभूमि समेत देखिएको छ। प्रहरीका अनुसार 2064 सालमा उनी विरुद्ध प्रहरी विरुद्ध बौद्धमा अभद्र व्यवहार र बालाजुमा हात हतियार तथा खरखाजनाको मुद्दा चलेको देखिएको छ। त्यस्तै आज बिहान 6:35 बजे अमेरिकाबाट आएको टर्किस एयरलाइनको विमानमा अचेत भेटिएका व्यक्तिको मृत्यु भएको छ। TK 726 फ्लाइटमा सवार गोर्खा बहरपाक 2 घर भई काठमाडौँ सामाखुसी बस्ने 73 वर्षीय श्यामहरि मरठपाको फ्लाइटभित्रै मृत्यु भएको प्रहरीले जनाएको छ। गौशाला प्रहरीले दिएको जानकारी अनुसार उनको शव जाँच मुचुल्का भइरहेको छ। मरहट्टा पत्नी कलिका सहित अमेरिकाबाट सँगै आएका थिए।
उता प्रदेश सरकारले राइड सेयरिङ नियमावली मन्त्री परिषद बैठकबाट पारित गरी कार्यान्वयनमा ल्याएको छ। वैशाख 22 गतेबाट बैठकबाट नियमावली पारित गरिएको छ। यसअघि 2082 वैशाख 30 गतेको बैठकबाट पहिलो पटक नियमावली पारित भएको थियो, तर संघीय सरकारको परिपत्र र यातायात व्यवसायको आन्दोलनका कारणले उक्त नियमावली कार्यान्वयनमा रोक लागेको थियो। अहिले दोस्रो पटक नियमावली पारित गरिएको छ। सोही नियमावली अन्तर्गत मन्त्रालयले प्रदेशभित्र चल्ने राइड सेयरिङ सवारी साधनको भाडा तोकेको छ। 2 पाङ्ग्रे र 4 पाङ्ग्रे साधनको भाडा दर तोकिएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले गण्डकी प्रदेशमा चल्ने राइड सेयरिङ सवारी साधनको भाडा दर निर्धारण गरेको छ। निर्धारित भाडा दर अनुसार 4 पाङ्ग्रे र 2 पाङ्ग्रेमा फरक फरक शुल्क समेटिएको छ। त्यसमा पनि पेट्रोल र विद्युतीय सवारी साधनमा दर फरक फरक रहेको छ। दुवै सवारी साधनले यात्रुलाई सहुलियत रूपमा दिनुपर्ने व्यवस्था नियमावलीमै गरिएको छ। 4 पाङ्ग्रे पेट्रोलबाट चल्ने सवारी साधनको सुरुवाती भाडा 60 रुपियाँ तोकिएको छ। त्यसपछि प्रति किलोमिटर 48.5 रुपियाँ छ। 2 किलोमिटरसम्म आधार भाडा 156 रुपियाँ रहेको छ। आधार भाडा सुरुवाती 2 किलोमिटरसम्म दूरीका लागि तोकिएको छ भने यो भाडा 165 रुपियाँ हुन्छ। तोकिएको भाडामा पेट्रोलबाट चल्ने सवारीमा 10 र विद्युत सवारीबाट 15% छुट दिनुपर्ने बाध्यकारी व्यवस्था छ। 4 पाङ्ग्रेमा 2 किलोमिटरसम्म आधार भाडा नै लाग्नेछ र त्यसपछि थप दूरीको लागि भाडा बढ्दै जानेछ। 2 पाङ्ग्रेको सवारी साधनको सुरुवाती भाडा 30 रुपियाँ तोकिएको छ। यो रकम सुरुवाती यात्रा दूरीका लागि प्रयोग हुने जनाइएको छ।